काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदायले अन्नको देवता, सहकालको देवता, करुणामय र बुंगद्यःको नामबाट पूजा गर्दै आइरहेको रातो मच्छिन्द्रनाथ। बुंगद्यःको अमूर्त एवं जीवन्त संस्कृति प्रत्येक वर्ष मनाउँदै आइरहेका छन्। बौद्ध मार्गीहरूले लोकेश्वर, पद्मपाणि र हिन्दू मार्गीहरूले रातो मच्छिन्द्रनाथ भन्दै आइरहेको बुंगद्यःको जात्रा ललितपुर अर्थात् यलमा प्रत्येक वर्ष मनाउने चलन छ। नेवाः समुदायका मौलिक एवं परम्परागत बाजागाजासहित सहभागी हुने सो जात्रा ललितपुरको पुल्चोकबाट सुरु हुने गरिन्छ। बाय्म्वः राखीसकेपछि हजारौं भक्तजनको सहभागितामा बुंगद्यः अर्थात् रातो मच्छिन्द्रनाथको रथारोहण गरिन्छ। जात्राको क्रममा नेपाल संवतको तिथि अनुसार प्रत्येक वर्ष बछलाथ्व परेवाको दिनमा रथारोहण गर्ने चलन छ। रथारोहण गरेको 4 दिनपछि चौथीको दिनमा औपचारिक रूपमा बुंगद्यःको जात्रा, रथ जात्रा सुरु हुने गरिन्छ। सबैभन्दा लामो जात्राको रूपमा लिएको सो रथ जात्रामा हजारौं हजार भक्तजनहरू सहभागी हुने गरिन्छ। प्रत्येक 12 वर्षमा बुंगमतीबाट र प्रत्येक वर्ष ललितपुरबाट रथ जात्रा सुरु हुने गरिन्छ। आजभन्दा करिब 1600 वर्षदेखि सुरु भएको यो जात्रामा उपत्यकावासीका सम्पूर्ण समुदाय सहभागी हुने गरिन्छ। जात्राको क्रममा पुल्चोकबाट गाबाहासम्मको रथ जात्रालाई स्वर्गलोकको जात्रा भन्ने गरिन्छ। गाबाहासम्मको जात्रालाई बन्धुदत्तको नाममा हुने र काठमाडौँवासीको यो जात्राको रूपमा लिने गरिन्छ। बुंगद्यः अर्थात् रातो मच्छिन्द्रनाथको जात्रा सँगसँगै चोकाद्यः अर्थात् मीननाथको पनि जात्रा गर्ने चलन छ। त्यसैगरी गाबाहादेखि नुगः अर्थात् लुहितीसम्मको जात्रालाई भक्तपुरवासीको जात्राको रूपमा लिने गरिन्छ। यो जात्रालाई मर्त्यलोकको जात्रा अर्थात् भक्तपुरवासीको जात्रा, तत्कालीन राजा नरेन्द्र देवको जात्रा भन्ने गरिन्छ। त्यसैगरी नुगःदेखि लगनखेलसम्मको जात्रालाई ललितपुरवासी अर्थात् ललित ज्यापुको नाममा जात्रा गर्ने चलन छ। काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदायको जीवन्त संस्कृति बुंगद्यः अर्थात् रातो मच्छिन्द्रनाथलाई अहिले नेपालकै मौलिक जात्रा र पहिचानको रूपमा लिएको छ।
यो जात्रालाई नेवाः समुदायको मात्र होइन, नेपालकै सभ्यताको प्रतीकको जात्रा भन्दा केही फरक नपर्ला।